मैले आज चाहिँ कस्तो साउट दिन मन लागेको चाहिँ दुइटा छ। एउटा त ठग लाइफ कोरिया, अनि अर्को चाहिँ लाफ अन लुप भन्ने छ। त्यो उनीहरू चाहिँ भर्खरै सुरु भयो लाफ अन लुप भन्ने चाहिँ। लाफ अन लुपै त भने नि, सरी, मैले फेरि नाम गलत लेखेँ फेरि मा यत्रोमा लाफ अन लुप, लाफ अन लुप, लाफ अन लुपै हो, लाफ्स अन लुप हो, सरी। यो दुइटा पेज छ होइन। सुरु त अब I think ठग लाइफ कोरियाले पनि गरे हो। मैले ठग लाइफ कोरिया यस्तो बन्छ, नाम बन्छ, सबैले चिन्छ भन्ने थाहा थिएन, किनकि टिकटकको पेजहरू खासै त्यति मान्छेले याद हुँदैन नि त, होइन त। ठग लाइफ कोरिया चाहिँ एउटा ब्रान्ड भइदियो क्या। अनि ठग लाइफ कोरियाको चाहिँ मैले एप्रिसिएट गर्ने चिज चाहिँ उसले कहिले पनि माथि कन्ट्रोभर्सियल चिज हालेर भ्युज लिनु खोजेको, जहिले पनि लाइट हार्टेड चिजहरू होइन, कमेडी चिजहरू हुन्छ नि, तिमीले बोलेको कमेडी चिज, मैले राम्रो चिजहरूलाई चाहिँ काटेर होइन, फनी वेमा प्रमोट गरेर क्या उसले चाहिँ।
हो। राम्रो चिजहरू।
त्यही हिसाबमा उसको भ्युज पनि राम्रो राम्रो भयो नि त, होइन। अनि अर्को भने लाफ अन लुप भन्छ, उनीहरूले चाहिँ भर्खरै पनि अब जति जानुहुन्छ उनीहरूले पनि त्यही गरिरहेछ, जस्तो राम्रो पार्टहरू मात्र काटेर चाहिँ हालिरहेछ क्या, होइन। सो त्यो देखेर चाहिँ मलाई लास्टै खुसी लाग्यो, किनकि भ्युजको लागि नेगेटिभै न्युजहरू राख्नुपर्ने छैन नि त, होइन। उनीहरूले पनि देखायो नि त कि पोजिटिभ चिजहरू राखे पनि भ्युज चाहिँ जान्छ भनेर चाहिँ। सो लाइक लाफ अन लुप र ठग लाइफलाई चाहिँ एउटा Shout चाहिँ दिनु, किन तिम्रो भिडियो कति राखेको छ मेरो।
Shout out to them. हो नि।